आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको सुख शान्ति र प्रगतिका लागि हार्दिक शुभेच्छा प्रकट गर्दछु। नयाँ शीर्षकको भिडियो नयाँ बोकेर आइपुगेको छु। आफूले आफैलाई पनि बिर्सेर पनि भन्न नहुने 8 कुराहरू लिएर आएको छु आज। अचम्म लाग्छ सुन्दा, आफैले आफैलाई पनि भन्न नहुने यो पनि सम्भव हुन्छ? हुन्छ सम्भव। कसरी सम्भव हुन्छ यो भिडियो हेर्नुहोस् न, म बताउँछु तपाईँलाई। जुन कुरा आफूले आफूलाई नै भन्न हुँदैन, के के कुरा हुन् त? कुनै कुरा यस्ता यस्ता हुन्छन् कि मेरो समादरणीय मित्र, हामीले यस्ता कुरा बिर्सेर पनि भन्न हुँदैन। र कुनै कुनै कुरा फेरि यस्ता हुन्छन् कि जुन आफूले आफूलाई पनि भन्न सुनाउनु हुँदैन। यसको कारण के हुन्छ? के हुन्छ भने मेरो समादरणीय मित्र, जुन शब्द हुन्छ नि एकदमै शक्तिशाली हुन्छ, त्यो शब्दमै त्यस्तो ताकत हुन्छ। हामीले भन्ने गर्छौँ नि, सानो सानो शब्दले हामी कसैको मनमुटुमा यति प्यारो भएर बस्न सक्छौँ र सानो एउटै कुराले हामी कसैको मुटु तोडिदिन सक्छौँ। एउटै सानो शब्दले, त्यही शब्दको कारणले कुनै ठाउँमा घृणित पनि बन्छौँ हामी। शब्द यति पावरफुल छ कि कुरै गरी साध्य छैन। जब खराब शब्दले अरूको दिमागमा त्यति धेरै असर गर्छ भने हामी आफैलाई पनि त त्यही शब्दले पोजिटिभ र नेगेटिभ बनाउँछ। कहिले सोच्नु भएको छ तपाईँले? त्यही एउटा शब्द बोल्दाखेरि कोही मान्छेको मुटुमा जग्गा पाइन्छ, ठाउँ पाइन्छ। त्यही एक शब्द बोल्दा पाइएको जग्गा खोसिन्छ भने त्यही एउटा शब्दले आफूलाई पनि त पोजिटिभ र नेगेटिभ असर पारिरहेको हुन्छ। तपाईँ हामीले ख्याल नगरेर मात्रै हो। जति असर अरूलाई गर्छ नि त्यत्तिकै असर आफूलाई गरिरहेको हुन्छ, थाहा नपाएर हो। आज म तपाईँलाई थाहा पाउने बनाउँछु, ध्यान दिनुहोस्। त्यसैले कति यस्ता कुरा हुन्छन् हामीले आफैलाई भनिरहेका हुन्छौँ बार बार, तर यी र यस्ता शब्द आफूले आफूलाई पनि कहिल्यै पनि नभन्नु होला। के के हुन् त? एक नम्बर, म त कुनै कामकै छैन, म त लायककै छैन, एकदमै युजलेस छु म, एकदम बेकारको छु म, मसँग केही काम गर्ने ढङ्ग नै छैन, एकदमै स्टुपिड छु म। यस्ता कुरा हामीले बिर्सेर पनि कहिल्यै पनि आफूले आफूलाई भन्नु हुँदैन। तपाईँले कुनै पनि मोडमा आफूले आफूलाई म त कुनै कामकै छैन, एकदमै युजलेस छु म, एकदमै बेकारको छु, मसँग केही कामै छैन, मसँग कुनै काम गर्ने ढङ्ग नै छैन, म जति मूर्ख कोही पनि छैन, म एकदम स्टुपिड छु, आफूले आफूलाई बिर्सेर पनि कहिल्यै पनि यो कुरा नभन्नुहोला। मनमा नै होस् वा सुनाएर होस्, तपाईँले भन्न हुँदै हुँदैन। अब तपाईँले आफूले आफैलाई यस्तो भन्नुभयो भने तपाईँको नजिक भएको व्यक्तिले तपाईँप्रति के सोध्छ होला? म त स्टुपिड छु, कुरै कुरामा आफ्नो साथीसँग आफन्तसँग भनिन्छ नि। वा तपाईँले आफ्नो परिवारको अगाडि नै भन्नुभयो भने परिवारले के को आशा गर्छ तपाईँसँग? तपाईँ त्यत्रो स्टुपिड हुनुहुन्छ, तपाईँ मूर्ख हुनुहुन्छ, तपाईँ आफूलाई नै लाग्छ तपाईँ आफू मूर्ख हुनुहुन्छ भने अरू कसले विश्वास गर्छ, कसले भरोसा गर्छ तपाईँमाथि? त्यसैले कोही मान्छेको अगाडि त भन्नु हुँदै हुँदैन, गर्न हुँदै हुँदैन। आफूले आफैलाई सुन्ने गरी पनि यस्तो शब्द कहिल्यै पनि प्रयोग नगर्नुहोला र यस्तो कुरा मनमा आउन पनि नदिनुहोला। यस्ता कुरा आउनासाथ हामी के हुन्छौँ? नेगेटिभ हुन्छौँ। हाम्रो विचारमा हामीमा नेगेटिभ एनर्जी सञ्चारित हुन्छ। त्यसैले यो गल्ती नगर्नुहोला एक नम्बरमा। अब नम्बर 2, मैले यो काम गर्नै सक्दिनँ। अब गर्नुभन्दा पहिला नै हार्नुभयो अनि कसरी जितिन्छ? मैले यो काम गर्नै सक्दिनँ भनेर कहिल्यै पनि नभन्नुहोला। तपाईँ काम सुरु गर्नुभन्दा अगाडि तपाईँ हार्नुहुन्छ त कसरी जित्नुहुन्छ? कमसेकम कोसिस त गर्नुहोस्। आज भएन भोलि त हुन्छ भने भोलि भएन पर्सि त अवश्य हुन्छ। कुनै पनि काममा सफलता पाउनका लागि ट्राई अगेन, यो ट्राई अगेन गरेको गरै गर्न जरुरी छ। गरिरहनुहोस्। कोसिस गर्नेवालाले कहिल्यै पनि, मैले बताउँदैछु आज तपाईँलाई, जुन कुरा आफूले आफूलाई नै भन्न हुँदैन। ट्राई, कोसिस भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। मैदानमा हारेको सिपाहीले एक दिन पक्कै जित्छ, तर मनबाट हारेको व्यक्ति कहिल्यै पनि सफल हुन सक्दैन। यो कुरालाई तपाईँले आफ्नो मन र मस्तिष्कमा राख्नुहोस्। मैदानमा हारेको सिपाहीले एक दिन पक्कै जित्छ, तर मनबाट हारेको व्यक्ति कहिल्यै पनि सफल हुन सक्दैन। त्यसैले यस्तो वाक्यलाई जसरी पनि बिर्सनुहोला, मैले यो काम गर्नै सक्दिनँ।
तपाईले यस्तो भन्न हुँदै हुँदैन, यस्तो बोल्न हुँदै हुँदैन, तपाईको मनमा पनि यस्तो कुरा आउन हुँदै हुँदैन, आउन दिन हुँदै हुँदैन। अर्को नम्बर, मेरो त भाग्य नै खराब छ। यो वाक्य पनि तपाईले बोल्न हुँदैन, मेरो त भाग्य नै खराब छ। मान्छेले यो वाक्य यति सजिलै बोल्छन्, आफूले कोसिस गर्दैन, कुनै काममा लगनशील भएर लाग्दै लाग्दैनन्, लगनशीलता नै हुँदैन उनीहरूसँग, र सानो कुरा केही आइपर्यो भने यति सजिलै भन्छन् कि मेरो त किस्मत नै खराब छ, म त भाग्यले ठगेको मान्छे, मेरो त भाग्य नै छैन, फलानाको कति राम्रो छ, हलानाको कति राम्रो छ, फलानुले जे गरे पनि सफल हुन्छ, खालि मेरो भाग्य खराब छ, भगवानले पनि मेरो मात्र परीक्षा लिएको छ। यस्तो काम तपाईले कहिले पनि गर्न हुँदैन। सबै दोष भगवानलाई दियो बस्यो, क्या सजिलो छ है मित्र। यदि सपना हाम्रो हो भनेपछि त कोसिस पनि त हाम्रो हुनु पर्यो नि। तपाई सपना चाहिँ मेरो हो भन्ने, सपना चाहिँ आफूले देख्ने, भर चाहिँ भगवानमा पर्ने, कोसिस त तपाईको हो नि। र समस्या कसको जीवनमा छैन? कसको जीवनमा छैन समस्या? एकचोटि संसारलाई हेर्नुस्, एकचोटि तपाईभन्दा पछाडिका व्यक्तिलाई हेर्नुस्, एकपटक तपाईभन्दा कमजोर व्यक्तिलाई हेर्नुस्, तपाईभन्दा निरीह व्यक्तिहरूलाई हेर्नुस्, तपाईभन्दा गरिब र कमजोर व्यक्तिलाई हेर्नुस्। तपाई एक्लै हुनुहुन्न। सबैको जिन्दगीमा समस्या छ। तपाईभन्दा माथिका व्यक्तिहरू, तपाईभन्दा धनाढ्य, तपाईभन्दा सम्पन्न व्यक्तिहरूमा पनि समस्या छ, उनीहरूको जिन्दगीमा पनि, मेरो जिन्दगीमा पनि छ समस्या। फलानाको लाइफमा पनि छ, हलानाको लाइफमा पनि छ, मेरो लाइफमा पनि छ, र हर कोहीको लाइफमा समस्या छ। हर व्यक्तिको जीवनमा समस्या छ। समस्या नभएको जीवन हुँदैन, जिन्दगी हुँदैन समस्या नभएको। समस्या जब आउँछ कोही बिग्रिन्छन् त कोही सुध्रिन्छन्। समस्यालाई मान्छेले बिगार्ने मात्र होइन, सुधार्छ पनि। त्यसैले हामी सुध्रिन जरुरी छ। भगवानले हामी सबैलाई हिरा बनाएका छन् र त्यो हिरा बढी चम्किन्छ जुन रगडिएको हुन्छ। हामी सबै हिरा हौँ। हामी प्रत्येक मानव हिरा जस्तै हौँ, तर जुन हिरा बढी रगडिन्छ ऊ चम्किन्छ, जुन घोटिएको हुन्छ, जुन रगडिएको हुन्छ ऊ नै चम्किन्छ। र हामी यदि घोटिन रगडिन सक्दैनौँ, यत्तिकै आत्तिन्छौँ, अनि कसरी चम्किन्छौँ? अनि हामी लो ग्रेडको हिरा बन्छौँ। जुन हिरा मजाले घोटिन्छ, जुन हिरा मजाले रगडिन्छ, त्यो चाहिँ ए ग्रेडको हुन्छ, हाई ग्रेडको हुन्छ। थोरै आफ्नो मनोबल बलियो बनाउनुहोस् के मेरो समादरणीय मित्र। न केही समस्या छ, जिन्दगीलाई दोष दिँदै काम गर्दै नगर्नुहोस्। भनेको जिन्दगीलाई दोष दिने काम कहिले पनि नगर्नुहोस् र प्रेजेन्टमा जे छ, वर्तमानमा जे छ त्यसैमा रमाउनुहोस्। फ्युचरको बारेमा टाउको दुखाएर वर्तमानलाई नबिगार्नुहोस्। राम्रो समयको एउटा खराब कुरा भनेको त्यो हो, राम्रो समय सधैँ बस्दैन। राम्रो समयलाई चिन्न सक्नुपर्छ, त्यसलाई भजाउन जान्नुपर्छ, सटाउन सिक्नुपर्छ, पक्ड्न सक्नुपर्छ। र खराब समयको राम्रो कुरा भनेको त्यो पनि हो, सधैँ बस्दैन। एउटा राम्रो समयको खराब कुरा भनेको त्यो राम्रो समय सधैँ बस्दैन र खराब समयको राम्रो कुरा भनेको त्यो पनि सधैँ बस्दैन। भनेको आज हामीसँग जे छ त्यसमा इन्जोय गर्नु जरुरी हुन्छ भन्न खोजेको। राम्रो समयको खराब पक्ष भनेको त्यो राम्रो समय धेरै समय टिक्दैन, हैन? र खराब समयको राम्रो कुरा भनेको त्यो पनि सधैँ बस्दैन। हेर्नुहोस् त जीवनमा। त्यसैले आज जे छ बुझ्नुभयो नि तपाईँले, आज जे छ त्यसैमा इन्जोय गर्नुहोस्, मजा लिन सिक्नुहोस्। त्यसैले जीवनलाई खुसहाल बनाउँछ। त्यो नै सबैभन्दा महत्त्वपूर्ण बाटो हो। अर्को कुरा, तपाईँ आफूले आफूलाई भन्न नहुने कुरा, दुनियाँले के भन्छ। यो पनि मान्छेको जीवनमा एकदमै चर्चित वाक्य मानिन्छ कि प्राय मान्छेले भनिरहेको हुन्छ, दुनियाँले के भन्छ, मान्छेले के भन्ला। मनमा यति धेरै सपना हुन्छन्, मनमा केही गर्ने चाह हुन्छ, उत्साह हुन्छ, यो पनि गरौँ हुन्छ, त्यो पनि गरौँ हुन्छ, तर मान्छेले के सोध्छ, अरूले के भन्लान्, यस्तो हुन्छ। राम्रो भन्ने हुन् कि नराम्रो भन्ने हुन्, मनमा नै यस्तो सोचेर आफ्ना सबै समस्याहरू मारिदिन्छन्, सबै सपनाहरू टारिदिन्छन्। मित्र, जुन सपना छ त्यसलाई पुरा गर्नका लागि लागि पर्नु, मान्छेले के भन्ला, कसो भन्ला, होइन। किनकि मान्छेले काम भनेको मान्छेको कामै कुरा काट्नु हो। उसको त कुरा काट्ने नै काम हो, उसको काम भनेकै कुरा काट्ने हो। तपाईँ आफ्नो काम गर्नुहोस् न, उनीहरूले त भन्छन् नै। त्यसैले वास्ता नगरेर अगाडि बढ्नु नै सबैभन्दा राम्रो। समाजको, दुनियाँको काम भनेको तपाईँले केही काम गर्नुभयो भने पनि बोल्छन् र तपाईँले केही काम नै गर्नु भएन भने पनि बोल्न छाड्दैनन्, किनकि उनीहरूको त कामै कुरा काट्ने हो। त्यसैले कुरा काट्नेलाई, कुरा गर्नेलाई गर्न दिनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। त्यसैले तपाईँले आजदेखि कहिल्यै पनि नभन्नुहोस् दुनियाँले के भन्ला। तपाईँले केही गर्नुभयो भने पनि किन गरिस्, र केही गर्नु भएन भने पनि यसले केही गरेन, यस्तो भन्ने दुनियाँको काम नै हो। त्यसैले तपाईँ दुनियाँको प्रवाह नगरेर अगाडि बढ्नुहोस्। र अर्को कुरा सधैँ मनमा के राख्नुहोस् भने पर्फेक्ट कोही पनि हुँदैन, केही न केही कमजोरी सबैमा हुन्छ भने अगाडि बढ्नु नै सबैभन्दा उत्तम मानिन्छ। बढ्नुहोस् अगाडि। अब म अर्को नम्बरमा आइपुगेको छु। अर्को भन्न नहुने कुरा, आफूले आफूलाई भन्न नहुने कुरा, अरूलाई खुसी पार्न काम गर्नु। हामीले लाइफमा कति यस्ता काम गरेका हुन्छौँ कि हामीले यो काम गर्दा दोस्रो व्यक्ति खुसी होस्, चाहे हामीलाई खुसी मिलोस् चाहे नमिलोस्, तर ऊ खुसी होस् भन्ने हामी चाहन्छौँ। त्यसैले चाहे अरूकै काम गर्नुहोस्, तर आफू खुसी र सन्तुष्ट हुनुपर्छ। सबभन्दा पहिला तपाईँ आफूमा सन्तुष्टि हुनुपर्छ। अरूलाई खुसी पार्न गरे पनि, गर्नै परे पनि आफ्नो खुसीसँग काम गर्न सिक्नुहोस्। अरूको खुसीका लागि तपाईँले काम गरिरहनु भएको छ भने पनि आफ्नो खुसीको तरिकाले गर्नुहोस्। अर्को नम्बर, कसैले मलाई माया नै गर्दैन। तपाईँले भन्न नहुने अर्को कुरा, आफूले आफूलाई नै भन्न नहुने अर्को कुरा, कसैले मलाई माया नै गर्दैन, कसैले मलाई रुचाउँदै रुचाउँदैन, कसैले मलाई वास्तै गर्दैन। चाहे श्रीमान चाहे श्रीमतीको कुरा होस्, चाहे प्रेमीको प्रेमिकाको कुरा होस्, श्रीमतीले फोन गरेको बेला श्रीमानले फोन उठाएन भने श्रीमती सोच्न थाल्छन्, पहिला पहिला त यस्तो हुँदैन थियो, आजभोलि फोन पनि उठाउँदैन, एसएमएस पनि गर्दैन भनेर यस्ता साना साना कुरामा चित्त दुखाउने काम तपाईँले नगर्नुहोस्। मलाई आजभोलि माया नै गर्दैन, मेरो वास्तै गर्दैन, यस्ता साना साना कुरामा कहिल्यै नअल्झिनुहोस्। चाहे जस्तो सुकै र जो सुकैको सम्बन्ध किन नहोस्, यसले पनि मान्छेलाई नेगेटिभ बनाउँछ। तपाईँभित्रको पोजिटिभ, तपाईँभित्रको सकारात्मकता नष्ट भएर जान्छ। तपाईँले यो भन्न हुँदै हुँदैन, तपाईँले यो बोल्न हुँदै हुँदैन। जसकारण थोरै संयम राख्नु जरुरी छ। जिम्मेवार बन्नुहोस्, बच्चा नबन्नुहोस्। हरेक कुरा गहिराईसम्म बुझ्ने कोसिस गर्नुपर्छ। हामी ठुलो त्यति बेला हुँदैनौँ जब ठुला ठुला कुरा गर्न थाल्छौँ। ठुलो त त्यति बेला हुन्छौँ जब सानो सानो कुरा बुझ्न थाल्छौँ। यो कुरालाई म फेरि दोहोऱ्याउँछु, हामी ठुलो त्यति बेला हुँदैनौँ जब ठुला ठुला कुरा गर्न थाल्छौँ। ठुलो त त्यति बेला हुन्छौँ जब सानो सानो कुरा बुझ्न थाल्छौँ। यो महत्त्वपूर्ण वाक्यलाई तपाईँले सिरोपर गर्नुहोस् मेरो समादरणीय मित्र, तपाईँ आफ्नो जीवनमा प्रयुक्त गरेर हेर्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँले भन्न नहुने कुरा, तपाईँ आफूले आफूलाई बोल्न नहुने कुरा, अब त धेरै ढिला भइसक्यो मित्र। हाम्रो जिन्दगीलाई हामीले दुई भागमा बाँडेका छौँ। एक, अझै उमेर गएकै छैन, अझै उमेर भएकै छैन। दुई, अब यसो गर्ने उमेर नै छैन। हामीले के सोच्छौँ? अगाडि सोच्छौँ अहिले उमेरै भएको छैन, जब ढिलो हुन्छ अथवा जब पछाडि पुगिन्छ अब यसो गर्ने उमेर नै छैन। त्यसैले जिन्दगी नै सिक्नको लागि हो, उमेर भएको छैन भन्ने होइन। अब बुढो भइसक्नुभयो तपाईँले यसरी नसोच्नुहोस्, जिन्दगी भनेकै सिक्नको लागि हो। जहिले जुन उमेरमा पनि सिक्न सकिन्छ। हामीले अझ हरेक दिन नयाँ कुरा सिक्न जरुरी हुन्छ। त्यसैले जुन उमेर भए पनि सिक्नको लागि पछि नसर्नुहोस्। अब मैले गर्न सक्दिनँ कहिल्यै पनि नभन्नुहोस्, कहिल्यै पनि नभन्नुहोला यस्तो कुरा। टु लेट फर मी, यसको सट्टा यो भन्नुहोस्, it's never to late. यो कुरालाई यसरी भन्नुहोस्। अब अर्को महत्त्वपूर्ण कुरा तपाईँले भन्न नहुने, आफूले आफूलाई भन्न नहुने कुरा, मर्न पाए पनि हुन्थ्यो। अर्को सबैभन्दा भन्न नहुने कुरा, म त मर्न पाए नि हुन्थ्यो भन्ने हो। हामीले आफ्नो जीवनमा आएको समस्यालाई फेस गर्नुपर्छ र त्यो समस्यालाई समाधान गर्ने कोसिस गर्नु एकदमै जरुरी हुन्छ।
तर त्यसको सट्टा तपाईले बुझ्नुभयो नि, मर्न पाए हुन्थ्यो भनेर कहिल्यै पनि नभन्नुहोस्, कहिल्यै पनि नबोल्नुहोस् यस्तो कुरा। मेरो समादरणीय मित्र, तपाईले यस्तो भन्न हुँदै हुँदैन। जब हाम्रो जीवनमा समस्या आउँछ नि, त्यसैगरी त्यही समस्याले सँगसँगै समाधान पनि लिएर आएको हुन्छ। हामीलाई समस्या पर्यो भने हामी चारैतिर अन्धकार मात्र देख्छौँ। त्यही समस्यालाई जब हामी शान्त भएर हेऱ्यौँ भने हामीले समाधान पनि भेटाउँछौँ। यी हुन् हामीले हामीलाई कहिल्यै पनि भन्न नहुने 8 कुरा, जुन कुरा मैले यो भिडियोमा तपाईलाई सेयर गरेँ। आजका लागि सन्दर्भ यति सकियो। आफ्नो जीवनमा यी कुराहरूलाई प्रयोग गरेर हेर्नुहोस् र कहिल्यै पनि नभन्नुहोस् यी कुरा, ताकि तपाईँको जीवन जहिले पनि माथितिर लम्कन्छ। म पनि चाहन्छु तपाईँको जय होस्, तपाईँको प्रगति होस्। सर्वे भवन्तु सुखिनः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।